हेलो नमस्ते। के हो भिडियो सुरु गर्ने बित्तिकै ब्राइटनेस थोरै तलमाथि हुन्छ यार। सो धेरै समयपछि म ल्याएको छु हल्का भ्लग यत्तिकै अनि हल्का नयाँ केही ट्राई गरौँ भनेर। सो let's see है कस्तो हुन्छ। यो पछाडिको चाहिँ मेरो स्कुल, म यहाँ पढेको 8देखि 12सम्म। यो लक्ष्मी माध्यमिक विद्यालय लेखेँ नि, यसको ट्याक्कै त्यो पछाडिपट्टिको त्यो त्यहाँ हामी 8 पढेको, अनि त्यसपछि उतापट्टिको त्यो भवनतिर 9 10, उता माथिपट्टि 10, अनि 11 12 चाहिँ यतातिर पढेको। चाहिँ मेरो एकदम जे धेरै यादहरू हुन्छ, जसको पनि याद हुन्छ नि बच्चा बेलामा, अब आफ्नो स्कुलमा जसको पनि याद हुन्छ नि, त्यसै गरी आफ्नो पनि थोरै थोरै यादहरू छन्। एन्ड अहिले चाहिँ म हल्का यसो बाहिर आएको थिएँ, अनि त्यहाँ चाहिँ म हल्का त्यो बिल्डिङमा हल्का मेरो काम छ। निर्वाचन प्रहरीमा हुँदा यहाँ नि काम गरियो टन्नै होइन, रमाइलो थियो त्यो बचपनहरू। सो यो चाहिँ म पहिला काम गरेको हार्डवेयर, मस्तले 6-7 महिना काम गरियो। यता सिसा काट्न शान्त सब ए टु जेड पर्फेक्ट पलाई चिन्ह है। म यसो डेमो देखाइदिन्छु। यो वाटरप्रुफ हो, यो हरियो हरियो यतातिरको वाटरप्रुफ हो। यो 4-5को, यो 18 एमएमको पलाई भयो, जियोटेकको ए प्लस होला, ए मतलब बी ग्रेडको। अनि त्यसपछि यो 8 एमएम हो, यो 18 नै हो। So here is my bike. अनि त्यो नयाँ कन्सल्टेन्सी भनेको चाहिँ यही हो। यो माथि यो फर्स्ट फ्लोर सबै माथि चाहिँ सायद घरको ल्यान्डलर्ड घर ओनरै बस्नुहुन्छ होला, लोकेटेड छ। त के भन्छ यो चाहिँ। म चाहिँ अब यहाँबाट निस्केको, यहाँबाट निस्केर म जान्छु सिधै घर। सो म चाहिँ आइसकेको छु। कस्तो देखेको यार, कार्पेट लगभग त्यहाँ हालेर सकियो है। अनि चाहिँ एकदम फ्रस्ट्रेसन भएर मलाई घरमा बसेर म यसो खोलातिर जानु पऱ्यो। खोला चाहिँ फेरि त्यो डाँडा त्यो नजिक छ, त्यो डाँडा टाढो देखिया मात्रै हो, तल्लोपट्टिको डाँडा मुनि छ खोला। Let's go, let's go. अनि मेरो चाहिँ यो उल्टो भएछ यो क्यामेरा। अब हामी लाग्यो यहाँबाट खोलामा, घरि घरि जिस्किँदै बस्दै। क्या सिङ्गर बन्न मन लाग्छ र कहिलेकाहीँ, गिटार नै किन्न मन लाग्छ, तर के गर्नु यस्तै छ स्थिति। खेलाउने कुरा त्यो 100 रुपियाँको गिटार किन्न सकिन्न अहिले त, यस्तो छ अवस्था। त्यो मेरो घर चाहिँ यही हो है। सो गाइज म चाहिँ निस्किसकेको छु खोला जानलाई। अनि त्यसपछि यो टर्निङमा क्या सही मजा आउँछ क्या टर्निङमा, ट्याक्क ऊ त्यो त्यहाँदेखि हो क्या उयो निरोभन्दा अलि उतै छ। अनि अघि अलिक घाम लागेको बेलामा चाहिँ सही आउँछ यो टर्निङमा त। राम्रो बाइक भएको भए मैले कस्तो त कुदाउँथेँ होला जस्तो लाग्छ कहिलेकाहीँ। यहाँ गएर चलाएर यहाँबाट पनि छ ठाउँ है, यहाँबाट पनि छ नजिक, यो यहाँबाट यस्तो एउटा छ नजिक, तर म चाहिँ माथि जान्छु अहिले। ओए सही बनाएछ यार बाटो अहिले त यहाँमा, पहिला त्यस्तो अप्ठ्यारो थियो यहाँको बाटो। आमामा यो चाहिँ चियान घारी है, बौद्ध धर्म कली गुरुङ तुम लेखेर सही छ। यो जङ्गल पनि बब्बाल छ, तर तर्साउँछ अरे यो जङ्गलमा। मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनभने म भूत प्रेतमा विश्वास राख्दिनँ। रात नपरेसम्म चाहिँ म भूत प्रेतमा विश्वास राख्दिनँ, किनभने म धर्म कर्ममा विश्वास राख्ने मान्छे हो। सो गाइज यही हो हाम्रो झरे खोला, तर यहाँ पानी रहेनछ, सुकिसकेको रहेछ है। एकदम दुःख लाग्यो मलाई यो देखेर, यो दृश्य देखेर। हेर न यहाँ पानी नै छैन यार, के पौडी खेल्न जाने हो, यहीँबाट फर्किनु पर्छ यार।
यहाँबाट चाहिँ यहाँ यो समथिङ यो बाटै बाटो माथितिर जाने भयो। अनि उता पनि छ एउटा रोड, यो जङ्गल छ, यो जङ्गलभन्दा उतापट्टि एउटा रोड छ। यो रोड रोडै माथि जाने हो भने ऊ त्यो टुप्पोतिर डाँडातिर पुगिन्छ, त्यताबाट देचुल जान मिल्छ सायद है, I guess है। अनि त्यसपछि त्यहाँबाट हाम्रो गाउँतिर जान मिल्छ। मान्छे रहेछन् भने मलाई लाज लाग्छ कि यहाँ अझै केटीहरू रहेछन् भने त त्यहीँबाट फर्किने चलाएर। गड प्लिज मान्छे नहोस्। ओहो I'm ready है त। यस टक्क यस्तो देखियो, एकदम सस्तो भ्लगर हो कि हुन्छ नि, सब सेटअप छ तर एकदम लो कस्टको छ। त्यही पनि लो कस्टबाट त नि यार मान्छेहरूले सुरु गर्ने यार, तर म त्यही पनि सुरु गर्दिनँ कि। म भोलि गर्छु, भोलि गर्छु भन्छ नि मान्छेहरू, त्यो भोलि गर्छु मान्छेहरूमध्ये म एकजना पर्छु कि। यो ठाउँमा साइलेन्ट भएर बस्यो भने कस्तो डेन्जर त आवाज आउँछ यार। त्यो किरा हुन्छ नि, त्यो किरा ची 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 के कराउँछ कराउँछ यार। यिनीहरूको साइन ल्याङ्ग्वेजमा बोल्छन् क्या कि यिनीहरू। सो यो चाहिँ हाम्रो झरे खोलाको यो के भन्छ यसलाई सायद है, मान्छेले के इन्टेक कसैले के भन्छ, ठुलो ढुङ्गा नै भन्छ है। सो मैले चाहिँ यसलाई ठुलो ढुङ्गा भनेर चिन्छु। सो यो ढुङ्गामा नि एकदम सहीहरू याद छ है। यहाँ मतलब सुरुमा यता बाढी आएको बेलामा म यसो मामासँग आएको बेलामा म यहाँ एकचोटि डुबेको कि म है, मलाई याद छ कि। तर अहिले चाहिँ डुब्ने पानी होइन, तर म मेरो साथी साथी आउँछ। सो चाहिँ म चाहिँ आइसकेको छु तलबाट पौडी खेलेर, हल्का थाकेँ यार। मेरो यस्तो एल्बो दुखियो ए एल्बो के हो, ल एल्बो नि भन्दैन त, यस्तो फोरआर्म्स त दुखियो यार यस्तो यो जोइन्टमा। सो अहिले चाहिँ म जान्छु सिधै यहाँबाट घर।